भेजिटेरियनलाई लक्षित गरी नेपालगञ्जमा रु 1 करोडको लगानीमा बिहिबारदेखि यम्मी बाइट्स बेकरी सप एन्ड भेज रेष्टुरेन्ट सञ्चालनमा ल्याइएको छ। युवा व्यवसायी चिरञ्जीवी ओली र प्रमोद गुप्ताको लगानीमा नेपालगञ्जको सेतु विक चोकमा सो रेस्टुरेन्ट सञ्चालनमा ल्याइएको हो। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष अब्दुल वाहिद मन्सुरी र सञ्चालक गुप्ताका पिताले रेस्टुरेन्टको उद्घाटन गरेका हुन्। सो अवसरमा बोल्दै सङ्घका अध्यक्ष मन्सुरीले नेपालगञ्जमा नयाँ नयाँ रेस्टुरेन्ट सञ्चालनले सहरको गरिमा बढाएको दावी गरे।
र यो जुन भेज रेस्टुरेन्ट म त भन्छु, भेज रेस्टुरेन्ट खोल्नु भएको छ, एकदम युनिक नेपालगञ्जको लागि। आइसक्रिम पनि पाउने, स्विट्स पनि पाउने, चाट पनि हामी खान पाउँछौँ। त्यसपछि केकहरू यो एरियामा छैन जस्तो लाग्छ मलाई। र म शुभकामना दिन चाहन्छु उहाँ र उहाँको पार्टनर जो हुनुहुन्छ, उहाँ दुईजनालाई म शुभकामना दिन चाहन्छु। यो चलोस् र राम्रोसँग फलोस् फुलोस् र उद्योग वाणिज्य सङ्घमा पनि साधारण सदस्यको सदस्यता लिनुहोस् भनेर शुभकामना दिँदै।
सङ्घका महासचिव समेत रहेका ओलीले रेस्टुरेन्टमा बेकरी र भेज आइटममा सम्पूर्ण परिकार पाइने बताए। रेस्टुरेन्टमा 13 जनाले रोजगारी पाएका छन्। उद्घाटनका अवसरमा नेपालगञ्जका विभिन्न व्यक्तित्वहरूको उपस्थिति रहेको थियो।
भेजबाट बन्ने सबै चिजहरू हामी यहाँ रेस्टुरेन्टमा बनाउँछौँ। अब खाजा नास्ताको व्यवस्था त्यसमा हुन्छ भने अब यतातिर हाम्रो चाहिँ केकको आइटमहरू सबै हुन्छ। केकबाट बन्ने हुन्छ स्विट्सहरू त्यो लाइनअपमै छ, तर अब अहिले तत्काललाई हामी स्विट्स हजुर।
स्विट्स हाम्रो त्यो 2-3 महिनाभित्र हाम्रो स्विट र चाट तपाईँको बाहिर।
सदरलाइन पब्लिकेसनद्वारा सञ्चालित नेपालगञ्ज अनलाइन टेलिभिजनका लागि लक्ष्मी तिमल्सिनाको रिपोर्ट। हाम्रा यस्तै जानकारीमूलक सूचना रिपोर्ट नियमित रूपमा हेर्न, सुन्न र पढ्नका लागि यो च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।